स्वागत छ साथीहरू हजुरहरूलाई सजिलो ज्ञान युट्युब च्यानलमा। आज फेरि म हजुरहरूलाई चाहिँ ट्रेड टावर कम्पनीको बारेमा भिडियो लिएर आएको छु। यो कम्पनीको बारेमा चाहिँ आरसिबी सरले लेख्नुभएको थियो, ट्रेड टावर कम्पनीले जेठ 14 गतेदेखि आइपिओ निष्कासन गर्ने, प्लिज फुल अपडेट भनेर लेख्नुभएको थियो। म यसको बारेमा तपाईँहरूलाई चाहिँ केही अपडेटहरू दिन्छु, कम्पनी के कस्तो छ भनेर हामी यसको बारेमा कुरा गर्नेछौँ। कम्पनीले चाहिँ पहिलो चरणमा आइपिओ बाँडफाँड गरिसकेको छ र अब दोस्रो चरणको लागि कम्पनीले तयारी गरिरहेको छ। कम्पनीले आफ्नो जारी पुँजीको 81,56,01,700 रुपियाँको 48.69%का दरले हुन आउने 39,71,693 किता सेयर आइपिओ निष्कासन गर्ने अनुमति चाहिँ नेपाल धितोपत्र बोर्डबाट पाइसकेको थियो र त्यसमध्ये कम्पनीले 32,96,505 किता चाहिँ पब्लिकका लागि खुल्ला गरेको छ। वैदेशिक रोजगारमा गएका दाजुभाइहरूका लागि चाहिँ 3,97,159 किता छुट्याएको थियो। त्यस्तै म्युचुअल फन्डका लागि 1,98,584 किता छुट्याएको छ र कम्पनीको कर्मचारीका लागि चाहिँ यो ट्रेड टावर कम्पनीले चाहिँ 69,433 किता छुट्याएको थियो र आइपिओ चाहिँ 10 कितादेखि 1000सम्म चाहिँ यसले के गरेको छ त आवेदन दिन पाइन्छ भनेको छ। तर हामीले जतिसुकै भने पनि हामीले एप्लाई गर्ने भनेको मात्र 10 किता हो। किन भन्दाखेरि कम्पनीको सेयरमा अहिले आइपिओ भर्नेको सङ्ख्या बढ्दै गएको छ। त्यो कारणले गर्दाखेरि तपाईँहरूले 10 किता मात्र आवेदन दिँदा हुन्छ, त्योभन्दा धेरै दिन पर्दैन। किन भन्दाखेरि अन्य कम्पनीहरूको पनि आइपिओ आउने प्रक्रिया धेरै छ, त्यो कारणले गर्दाखेरि धेरै एप्लाई गर्न पर्दैन। र कम्पनीको सेयर चाहिँ हजुरहरूले जेठको 14 गतेदेखि 19 गतेसम्म भर्न पाउनुहुनेछ। यदि 19 गतेसम्म पनि आवेदन नपुगेमा चाहिँ 28 गते भनेको छ, त्यस्तो चाहिँ हुँदैन। यो कम्पनीको सेयर चाहिँ 14देखि 19को टाइम राखे तापनि दोस्रो दिन नै यो कम्पनीको सेयर ओभर सब्सक्राइब हुन्छ। त्यो कारणले गर्दाखेरि टाइममै भर्नु होला। र कम्पनीले चाहिँ BB- चाहिँ यसले रेटिङ पाएको छ, जसले चाहिँ दायित्व वहन गर्ने क्षमता मध्यम जोखिम रहेको सङ्केत गर्दछ। त्यस्तै अब यो कम्पनीको चाहिँ आइपिओ जतिजनाले भरे तापनि अब अहिले पब्लिकको लागि चाहिँ यो कम्पनीले यदि आइपिओ बाँडफाँड गर्यो भने आइपिओ पाउने भनेको जम्मा 3,29,505जना आवेदकले मात्र यो कम्पनीको आइपिओ पाउनुहुनेछ, जसमा भर्ने चाहिँ 20-22 लाख त पक्कै पनि हुनुहुन्छ, त्यति पुग्नुहुन्छ। र एउटा खुसीको कुरा के भन्दाखेरि चाहिँ जति पनि आइपिओ नपरेका साथीहरूलाई चाहिँ यसमा अलिक पर्ने सम्भावना चाहिँ बढी छ है। 3,29,505 किता छ, जुन चाहिँ अब हाम्रो सजिलो ज्ञान हेर्ने साथीहरूलाई चाहिँ त्यो पछाडिको 29,000बाट पनि हामीलाई 2,200 किता भए पुग्छ, किनभने हामी धेरैजना छैनौँ हाम्रो च्यानलमा, हामी 2200जना मात्रै छ, हामी सबैलाई परोस्। र अर्को कुरा यो कम्पनीको चाहिँ एउटा सेक्टरतर्फबाट हेर्दाखेरि यो ट्रेडिङ सेक्टर अन्तर्गत पर्ने कम्पनी रहेको छ र यसले चाहिँ के काम गर्छ भन्दाखेरि चाहिँ रियल इस्टेट सम्बन्धीको बिजनेसहरू गर्छ होइन। र यो कम्पनीको चाहिँ ट्रेड टावर चाहिँ भवन चाहिँ थापाथलीमा पनि अवस्थित छ। यसले चाहिँ के गर्छ भन्दा अपार्टमेन्टहरू, ठुल्ठुलो होटलहरूलाई चाहिँ यसले निर्माण गर्ने काम गरेर यसले चाहिँ रियल इस्टेट सम्बन्धीको बिजनेस गर्छ भनेर यसरी बुझ्नुहोस्। र ट्रेडिङ सेक्टर अन्तर्गत पर्ने कम्पनीहरू तपाईँहरूले नेप्सेमा जम्मा दुईवटा देख्नुभएको छैन, अब भने यो कम्पनी थपेपछि तिनवटा हुन्छ, जुन चाहिँ बिबिसी र एसटिसी भन्ने कम्पनी छन्। बिबिसी भनेको विशाल बजार, एसटिसी भनेको साल्ट ट्रेडिङ कम्पनी रहेको छ जुन भनेपछि अब आउँछ हाम्रो टिटिएल भन्ने कम्पनी ट्रेड टावर। र यो कम्पनी पनि के छ भन्दाखेरि चाहिँ यसको इपिएस हेर्दाखेरि चाहिँ 5.53% रहेको छ, बुक भ्यालु 123.09 पैसा रहेको छ, पी रेसियो चाहिँ 17.76 पैसा रहेको छ। भने पछाडि के छ भन्दाखेरि चाहिँ यो कम्पनीमा हामीले 100 रुपियाँमा आइपिओ भर्न पाए तापनि हाम्रो 100 रुपियाँ लगानी अलरेडी यो कम्पनीको चाहिँ बुक भ्यालुको आधारमा त 123 रुपियाँ भएको देखिन्छ कि, जुन राम्रो छ यो कम्पनी होइन। अलिकति यसमा के छ भन्दाखेरि चाहिँ धेरै चाहिँ यसको पब्लिकको लागि चाहिँ यो अहिले जति पनि गएका कम्पनीहरूको आधारमा चाहिँ यसमा अलिकति बढी चाहिँ आइपिओ निष्कासन गरेको हो, खुल्ला गरेको हो, त्यति मात्रै बढी हो। तर फन्डामेन्टल त अहिले गएका कम्पनीहरूको आधारमा त यो धेरै राम्रो छ। र यो कम्पनीको बिक्री प्रबन्धकमा चाहिँ लक्ष्मी क्यापिटल लिमिटेड रहेको छ। र अर्को कुरा के भन्दाखेरि चाहिँ तपाईँहरूले यो कम्पनीको आइपिओ चाहिँ भर्न नछुटाउनु होला, पर्ने जतिले स्टक होल्ड गर्नु होला। र कहिलेदेखि भर्न पाइन्छ भनेर तपाईँहरूलाई मैले भनिसकेँ, जेठको 14 गतेदेखि 19 गतेसम्म मात्र रु 100 रुपियाँको दरमा भर्न पाइन्छ। सबैजनाले भर्नुहोला, राम्रो कम्पनी छ। बिबिसी र एसटिसीको तुलनामा गयो भने पनि 4,4500 पर किता पुग्ने कम्पनी हो यो चाहिँ, राम्रो छ, फन्डामेन्टल सुरुमै राम्रो छ यसको। यो कारणले गर्दाखेरि सबैजनाले चाहिँ भर्नुहोला। हस्त साथीहरू, भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद।